आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज बन्दको दिन आफ्नो घरमा बसी अत्यावश्यक सवारी साधन बाहेक अनावश्यक हरकत नगरी हामीलाई सहयोग गरिदिनु होला। हामी नेपाली सेना हो। धन्यवाद।
नयाँ सरकारको नेतृत्वबारे जङ्गी अड्डा बाहिर विवाद भएको छ। जेनजीका विभिन्न डिस्कर्ड समूहहरूबीचमा घनीभूत रूपमा यतिखेर छलफल भइरहेको छ। सुशीला कार्की, बालेन शाह या को विकल्पहरू खोजी भइरहेको छ। उता दुर्गा प्रसाई जङ्गी अड्डामा भर्खरै मात्र प्रधान सेनापतिलाई भेटेर बाहिरिने क्रममा हुनुहुन्छ। धरानका मेयर हर्क साम्पाङ काठमाडौँ आइसक्नु भएको छ। विभिन्न कारागारमा रहेका कैदीबन्दीहरू फरार हुने, निस्कने, भाग्ने क्रम जारी छ। नेपाली सेनाले फरार रहेका कतिपय कैदीबन्दीहरूलाई, करिब 300 जति फरार कैदीबन्दीहरूलाई पुनः पक्राउ गरेको पनि समाचार छ। उता आजै मात्र डिल्लिबजार कारागारमा कारागारको ब्लक नै आगोजनी भएको छ। आगोजनी भइसकेपछि कैदीहरूले आफै आफू बस्ने कैदी घरलाई आगजनी गरेका छन्। आफू सुत्ने खाट, लत्ता कपडा सबै जलाएका छन् र जसरी अरू कारागारबाट कैदीबन्दीहरू बाहिरिए, फरार भए, त्यसरी नै हामी पनि यहाँबाट निस्कन पाउनुपर्छ भन्ने खालको मनसाय राखेर त्यहाँ त्यस्तो खालका आगजनीका घटनाहरू घटिसकेपछि नेपाली सेनाले हवाई फायर नै गरेको थियो र पछि त्यहाँ रहेका कैदीबन्दीहरू त्यहाँ रहने अवस्था नभइसकेपछि, त्यहाँ आफू बस्ने ब्लक नै जलिसकेपछि, सुत्ने कोठा र लत्ता कपडा सबै जलिसकेपछि, भान्साघर सबै जलिसकेपछि कैदीबन्दीलाई निकै चुनौतीका बावजुद नेपाली सेनाले त्यहाँबाट स्थानान्तरण गर्ने काम सम्पन्न गरिसकेको छ। निकै ठुलो घोषणाका बीचमा, निकै ठुलो चेतावनीका बीचमा यदि कोही भाग्ने प्रयास गर्यो भने सुट एन्ड साइट, देख्ने बित्तिकै सुट गर्ने आदेश छ भन्दै कोही पनि नभाग्न चेतावनी दिँदै सेना, प्रहरी र सशस्त्र प्रहरीका विभिन्न भ्यानहरूमा राखेर त्यहाँबाट स्थानान्तरण गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार जेनजीको आन्दोलनले, प्रदर्शनले सत्ता पलट गरिसकेपछि, सत्ता ढालिसकेपछि यतिखेर अबको नेतृत्व कसले लिने, अर्थात् जेनजी प्रोटेस्टियनहरूले अब कसलाई नेतृत्वमा ल्याउने, कसले यो देशको यो सङ्कटपूर्ण घडीबाट पार लगाउन सक्छ, त्यो व्यक्तिको खोजी गर्नका लागि यतिखेर जेनजीका विभिन्न ग्रुपहरू रहेका र ती ग्रुपहरूले आफ्नै ग्रुपमा डिस्कर्डको माध्यमबाट घनीभूत ढङ्गले छलफल चलाइरहेको र त्यहाँ विभिन्न खालका नामहरू आइरहेको, संविधानविददेखि लिएर पूर्व प्रधान न्यायाधीशदेखि लिएर विभिन्न स्वतन्त्र व्यक्तिहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सहितको नाम प्रस्ताव गर्दै छलफल चलाइरहेको अवस्था छ। यद्यपि त्यहाँ धेरै मान्छे, धेरै विचार र दुविधाहरू देखिएका छन्। अब जेनजीले कसरी निष्कर्ष निकाल्छ यो पर्खिन बाँकी नै छ। किनभने संवैधानिक रूपमा निकास निस्कियोस् भन्ने आम नेपाली जनताको चासो र चिन्ता छ। स्वयं जेनजी ग्रुपहरू, जेनजीका चाहिँ प्रदर्शनकारीहरू, जेनजी पुस्ता, त्यो 13 वर्षदेखि 28 वर्षको पुस्ता जसले यो विद्रोह गरेको थियो, उनीहरूले पनि अबको नेतृत्व कसले लिँदाखेरि राम्रो हुन्छ भनेर छलफल गरिरहेको अवस्था छ। यतिखेर नयाँ सरकारको नेतृत्वबारे जङ्गी अड्डा बाहिर विवाद भएको छ। बुधबार दिउँसो जेनजी प्रतिनिधिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रस्ताव गरेका थिए, तर बाहिर भेला भएर युवाहरूले त्यस विरुद्ध नाराबाजी गरिरहेको अवस्था थियो। यसरी हेर्दाखेरि अब झन विद्रोह हुने, झन विवाद हुने र समाधान सोचे अनुरूप चाँडो निस्किने अवस्था देखिँदैन। संवैधानिक रूपमा निकास निस्कियोस् भन्ने पूर्व राजा ज्ञानेन्द्र शाहको पनि भनाइ बाहिरिएको समाचारहरू प्रकाशन भएका छन्। त्यस्तै गरेर विभिन्न निकायबाट त्यस्तै खालको विचारहरू आइरहेको छ। स्वयं जङ्गी अड्डामा रहेका नेपाली सेनाका प्रधान सेनापति समेतले पनि यतिखेर सत्ता कु गरेको अवस्था छैन, संविधानभित्रबाटै अहिले शान्ति सुरक्षाको जिम्मा लिएर सेना परिचालन भएको अवस्था छ। अहिले साँझ 6 बजेबाट दिनभरिको कर्फ्यू जुन एक किसिमले त्यति धेरै स्ट्रिक्ट अथवा कडाइका साथ लागू गरिएको थिएन, आवश्यकता अनुसार आवत जावत गर्ने काम भइरहेको थियो। तर 6 बजेपछि भने अलि कडा गर्ने चेतावनी अर्थात् सूचना नेपाली सेनाका फिल्डमा खटिएका अधिकारीहरूले जनाएका छन्। अहिले नेपाली सेनाको मुख्यालयमा जेनजी युवाहरूले नयाँ नेतृत्वको विषयलाई लिएर प्रदर्शन गरिरहेका र उनीहरूले कार्की नयाँ नेतृत्वमा आउन नहुने भन्दै विरोध गरिरहेका भन्ने समाचारहरू बाहिरिएका छन्। उता कार्कीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत समर्थन जनाइसकेको अवस्था छ। तर जङ्गी अड्डामा उपस्थित भिडले भने मेयर बालेनलाई नै अघि बढाउनु पर्ने भन्दै नाराबाजी गरिरहेका छन्। संवेदनशील समयमा विकास हुने घटनाक्रमको नेतृत्व गर्नका लागि कानुन र विधिको रक्षा गर्न सक्ने इमान्दार छवि भएको व्यक्ति हुनुपर्ने भएकाले कार्कीको नाम प्रस्ताव गरिएको जनाइएको छ। उता दुर्गा प्रसाई पनि हामी यस आन्दोलनका स्टेक होल्डरहरूमध्ये एक हौँ भनेर जङ्गी अड्डामा प्रधान सेनापतिसँग छलफलमा जुटेको समाचारहरू बाहिरिएका छन्। बुधबार दिउँसो जेनजी प्रतिनिधिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रस्ताव गरे र अहिले संविधानभित्रैबाट कसरी निकास निकाल्न सकिन्छ भन्ने विचारमा जेनजीका विभिन्न ग्रुपहरू छलफलमा रहेको बुझिएको छ। जस्तै कि यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेको अवस्थामा कामचलाउ प्रधानमन्त्रीका रूपमा संविधान अनुसार संवैधानिक रूपमा प्रधानमन्त्री कामचलाउ प्रधानमन्त्री अर्थात् अर्को प्रधानमन्त्री नियुक्ति नहुँदासम्म केपी शर्मा ओली नै देशको प्रधानमन्त्री रहने व्यवस्था छ र प्रधानमन्त्रीले संसद विघटन गरेको अवस्थामा मात्र संसद बाहिरबाट अन्य व्यक्तिलाई प्रधानमन्त्रीको पदमा नियुक्त गर्न सक्ने व्यवस्था रहेको कारणले पनि अन्यल सिर्जना भएको छ। हुन त राष्ट्रपति समक्ष पनि एउटा प्रावधान छ, संवैधानिक प्रावधान, त्यो भनेको बाधा अड्काउ फुकाउको एउटा प्रावधान छ, तर त्यो प्रयोग हुने अवस्था न्यून देखिन्छ। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने अहिले जेनजी पुस्ताले जुन खालको विद्रोह गरेको छ त्यो विद्रोहका बीचमा जे जस्ता घटनाहरू घटे त्यो घटना घटाउनेहरूको छानबिन हुनुपर्ने माग राखेको अवस्था छ र अबको निकास संवैधानिक रूपबाटै निस्कियोस् भन्ने नेकपा एमालेका तर्फबाट त्यो खालको विज्ञप्ति जारी गर्नुभएको छ। उता सम्पूर्ण पार्टी पङ्क्तिलाई विचलित नहुन पनि आग्रह गर्नुभएको छ शङ्कर पोखरेलले। यद्यपि उनीहरू अर्थात् नेकपा एमालेका तर्फबाट सरकारमा रहेका व्यक्ति नेपाली काङ्ग्रेस लगायतकै व्यथिति, भ्रष्टाचार आदि इत्यादिका कारणले यो खालको विद्रोहको सुरुवात भएको थियो। यस बीचमा विद्रोहमा उत्रेका जेनजी पुस्ताका करिब अहिलेसम्मको अपडेटमा 30 जनाले जुन ज्यान गुमाइसकेको अवस्था छ, त्यो दुखद अवस्था आइसकेपछि अझ ठुलो विध्वंसकारी प्रदर्शन दोस्रो दिन भयो र नेपाल प्रहरीले त्यस खालको विध्वंसकारी खालको जुन जीवधन जनधनको क्षति पुग्ने गरी जे घटनाहरू घटे त्यो घटनालाई नियन्त्रणमा लिन असक्षम भइसकेपछिको अवस्थामा यतिखेर भने अर्थात् जेनजीले गरेको आन्दोलनको दोस्रो दिन राति 10 बजेबाटै प्रधान सेनापतिले देशको शान्ति सुरक्षालाई मजबुत बनाउनका लागि भनेर सेना परिचालन गरिसकेको अवस्था छ र जङ्गी अड्डाले नै यतिखेर विद्रोहीहरूलाई अर्थात् प्रदर्शनकारीहरूलाई अथवा जेनजी ग्रुपलाई, जेनजीका प्रतिनिधिहरूलाई समाधान लिएर आउनुहोस्, वार्तामा आउनुहोस् भनेर वार्ताको आह्वान गरेको अवस्था छ। राष्ट्रपति रामचन्द्र पौडेलले पनि वार्ताको आह्वान गर्नुभएको। अब कसरी निकास निस्किन्छ यो 1-2 दिनमै अथवा छिटो निकास निस्किने अवस्था छैन र कतिपय अवस्थामा नेपाली सेनाले पनि यो सङ्कटपूर्ण समयमा कसरी भूमिका खेल्दै जान्छ त्यो पनि हेर्न बाँकी नै छ। देशभित्रैबाट देशका सचेत नागरिकहरूले, बुद्धिजीवीहरूले, खास गरी जेनजी पुस्ताले जुन आन्दोलन गर्यो, जेनजी पुस्ताभित्रैका बुद्धिजीवीहरू, विद्वान व्यक्तिहरू, किनभने 28 वर्षसम्ममा एक खालको विद्वता प्राप्त गरिसकेका धेरै व्यक्तिहरू हुन सक्छन्। यद्यपि त्यहाँ चाहिँ यो राष्ट्रिय सञ्चालनका सम्बन्धमा सबै कुराहरू थाहा नपाउनेहरू पनि हुन्छन्। जस्तो उदाहरणका लागि सुशीला कार्कीको विषयमा एक खालको विवाद भएको थियो। सुशीला कार्की भनेको देशको चारवटा अङ्गहरू, विभिन्न महत्त्वपूर्ण अङ्गहरू जस्तो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्ये न्यायपालिकाको सर्वोच्च पद प्रधान न्यायाधीशमा नियुक्त हुनुभएको व्यक्ति जो सुरुमा सर्वोच्च अदालतमा राजनैतिक नियुक्ति पाएको, त्यसकारण राजनैतिक व्यक्ति हो भनेर पनि एक खालको विवाद भइरहेको र कुनै एउटा राजनीतिक दलसँग निकट रहँदा मात्रै राजनैतिक नियुक्ति हुने हुनाले त्यस्तो व्यक्तिलाई अबको नेतृत्व दिने नदिने भन्ने खालको विवाद पनि भएको छ। तर अर्कोतर्फ भने संवैधानिक न्यायिक ज्ञान भएको व्यक्ति र स्वच्छ छवि भएको, भ्रष्टाचार नगरेको व्यक्तिको नाम लिनु पर्दाखेरि उहाँको नाम आएको भन्ने पनि छ। उता बालेन शाहलाई अबको नेतृत्व लिनका लागि आग्रह गर्नुपर्छ भन्दै गर्दा बालेन शाह अहिलेसम्म जेनजी पुस्ताका कुनै पनि प्रतिनिधिहरूसँग सम्पर्कमा नआएको भन्ने पनि चर्चा त्यो ग्रुपमा भएको छलफलका क्रममा सुनिएको थियो। र कतिपयले फेरि के भनेका थिए भने अब अघि मैले भने जस्तो संवैधानिक रूपमा यो सरकार ढले पनि अर्को सरकार नबन्दासम्मका लागि यही मन्त्री परिषद कामचलाउ सरकारका रूपमा रहने हुनाले संसद विघटन नहुँदासम्म संसद बाहिरबाट अर्को खालको सरकार गठन गर्ने त्यो कानुन सम्मत नहुन सक्छ। त्यसकारण संसद विघटनको एजेन्डा बटम लाइन बनाएर अगाडि जानुपर्छ भन्ने खालका कुराहरू पनि छलफलमा चलिरहेका छन्। त्यस कारणले गर्दा नै बालेन शाहले यतिखेर नेतृत्व लिन अथवा जेनजी पुस्तासँग सम्पर्कमा रहेर छलफल गर्न नचाहेको भन्ने खालका कुराहरू पनि चलिरहेको बुझिन्छ। डिल्लिबजार कारागारबाट कैदी निस्कन थालेपछि नेपाली सेनाले यसरी रोकेको थियो। यो दृश्य तपाईहरूले हेरिरहनु भएको छ। सुरुबाटै जुन दृश्यहरू यहाँहरूले हेरिरहनु भएको छ, यो दृश्य मैले डिल्लिबजार कारागारको प्रस्तुत गरेको हुँ। डिल्लिबजार कारागारबाट पनि कैदीहरू निस्कने प्रयास गरे। कारागारभित्रबाट बाहिर निस्किएपछि नेपाली सेनाले गेटमै रोक्यो। बाहिर निस्किएका बन्दीहरूले साधारण तारिखमा छाड्न माग गरे। जेनजीको आन्दोलनका क्रममा कारागारका बन्दीहरू देशभरबाट भागे।
यतिखेर कैदीको हातमा पनि राष्ट्रिय झन्डा देख्न सकिन्छ। कैदी नै हुनुपर्छ सायद उहाँहरू।
रासोपा सभापति रवि लामिछानेलाई नक्खु कारागारबाट निकालेपछि सबैतिर बन्दीहरू भाग्न थाले। त्यसपछि कास्की कारागारबाट सबै बन्दी भागे।
कैदी बन्दीहरूलाई छुटाउने जेनजीको प्रोटेस्ट जुन पहिलो दिनमा सुरु भयो, त्यसपछि दोस्रो दिन उनीहरूको नियन्त्रणमा रहेन।
कपिलवस्तु कारागारबाट 400 बन्दी भागे। सुदूरपश्चिममा बाजुरा बाहेक सबै जिल्ला कारागारमा रहेका कैदीबन्दी भागेको समाचार छ। भीमफेदी कारागारबाट मध्यरातमा 260 कैदीबन्दी भागेका छन्। तनहुँ कारागारबाट पनि बन्दी भागेका छन् र यसरी भाग्ने क्रममा काठमाडौँ स्थित डिल्लिबजार कारागारमा रहेका कैदीबन्दीहरू पनि भाग्ने प्रयास गरेको र त्यस क्रममा आगजनी समेत भएको, तोडफोड भएको तनावग्रस्त डिल्लिबजार कारागारको यो दृश्य यहाँहरूले हेरिरहनु भएको छ।
कैदी बन्दीको समूहबाट एउटा समूह चाहिँ कारागारभित्र गइसकेपछि बाँकी कैदीबन्दीहरू पनि पछ्याउँदै फेरि कारागारको गेटसम्म आउनुभएको छ र त्यहाँ नेपाली सेनासँग यतिखेर कुराकानी भइरहेको दृश्य हो।
अन्तत नेपाली सेनाले सबै त्यहाँ रहेका त्यहाँ बस्न नसक्ने अवस्थामा भएका कैदीबन्दीहरूलाई नेपाली सेनाको र नेपाल प्रहरी, सशस्त्र प्रहरीको भ्यानमा राखेर यसरी उनीहरूलाई अर्को स्थानमा स्थानान्तरण गरेको यो भिडियो यहाँहरूलाई प्रस्तुत गरेको छु। आज दिनभर भक्तपुरबाट काठमाडौँ प्रवेश गर्ने मनोहरा पुलबाट आजको स्थितिका बारेमा जानकारी दिने हाम्रो प्रयास जारी छ। हामीले यो एउटै भिडियोमा सबै गतिविधिहरू समावेश गर्न नसक्ने भएकाले गर्दा भक्तपुर काठमाडौँ जोड्ने मनोहरा पुलबाट काठमाडौँका विभिन्न स्थानहरूमा कोटेश्वर प्रहरी चौकी, त्यस्तै गरेर कोटेश्वरकै भाटभटेनीको आगजनीका दृश्यहरू, त्यहाँ भएका तोडफोडका दृश्यहरू, त्यस्तै गरेर नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय ध्वस्त भएको दृश्यदेखि लिएर नयाँ बानेश्वरको संसद भवनको पुरै अवस्था भिडियोमा कैद गरेका छौँ। त्यो क्रमैसँग यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। सिंहदरबारमा भने आज बिहानसम्मलाई मात्र पत्रकारहरूलाई पहुँच दिएको र त्यसपछि पत्रकारलाई समेत त्यहाँ प्रवेश निषेध गरिएको अवस्थामा हामी पुगेका थियौँ। त्यहाँ भित्र सिंहदरबारभित्र कार्यरत कर्मचारीहरूलाई मात्रै प्रवेश दिने आदेश भएको भन्दै नेपाली सेनाका त्यहाँ खटिएका सुरक्षाकर्मीहरूले एउटा निश्चित समय सीमा नाघिसकेपछि पत्रकारहरूलाई प्रवेश दिएको थिएन र त्यहाँभित्र रहेको नेपाल टेलिभिजन र रेडियो नेपालका कर्मचारीहरूले त्यहाँको स्थितिका बारेमा चाहिँ समाचारहरू सम्प्रेषण गर्न पाए। बाँकी अन्य पत्रकारहरूलाई प्रवेश निषेध गरिएको र त्यहाँबाट डिल्लिबजार कारागार हुँदै हिल्टन होटल जलिरहेको दृश्य, हिल्टन होटलमा अझै पनि आगजनी भइरहेको र सिंहदरबारकै अगाडि रहेको सहरी विकास तथा भवन विभागमा भएको आगजनी, त्यहाँ जलेका भग्नावशेष सवारी साधनहरू जुन गणेर पनि नसकिने ठुलो सङ्ख्यामा भएको क्षतिको दृश्यहरू पनि क्रमैसँग हामी आगामी भिडियोमा प्रस्तुत
देख्न सक्नुहुन्छ। डिल्लिबजार कारागारबाट कैदीबन्दीहरूको आगलागी भएको छ। एकदमै ध्वस्त बनाएको छ कारागारमा। यसलाई चाहिँ कारागारमा सहयोगका लागि नेपाली सेनाको घटनास्थलबाट गाडीमा भ्यानमा हालेर लान तयार गरिरहेको अवस्थामा कैदीबन्दीहरूको जलाइरहेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। कैदीबन्दीहरूको यहाँ बसाइको छुट्टी दिनुपर्छ भने।
अलिक पछाडि जाने, पछाडि पछाडि पछाडि।
अलि पछाडि हजुर। हिँड्ने।
आँकडा लिनलाई भनेर हामीले यो सबै ठाउँको सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर अब यो विभिन्न निकायहरूको जहाँ जहाँ नोक्सान भएको छ त्यो क्षति भएको विवरण र कसरी यो घटना घट्यो यसको बारेमा के हो भनेर हामीले चाहिँ अनुगमन गरेर हिँडिरहेका छौँ। यही क्रममा अहिले डिल्लिबजार कारागारमा आइपुग्दाखेरि यहाँको स्थिति भित्र चाहिँ केही पनि कुरा बचेको छैन, सबै आगलागीबाट पुरा ध्वस्त भएको छ र त्यहाँ चाहिँ कैदीबन्दीहरू बस्ने अवस्था छैन। उहाँहरू हिजो बेलुकादेखि खाना खान पाउनु भएको छैन अहिलेसम्म। त्यसको लागि अहिले मैले रेड क्रस सेनाको प्रमुखसँग कुरा गरेर अनि त्यहाँ चाहिँ उहाँहरूलाई बस्ने र खानाको लागि भनेर व्यवस्था गर्नको लागि भनेको छु र उहाँहरूले त्यसमा इमान्दारी साथ हामी सहयोग गर्छौँ। उहाँहरू पनि देशको नागरिक हो, कैदीबन्दी भए पनि उहाँहरूले आफ्नो गरेको काम कानुन बमोजिम उहाँहरू चाहिँ कारावासमा भएर बसिराखेको बेलामा यहाँ कैदी र बन्दी भनेर हुनुहुन्छ। अनि त्यसमा चाहिँ यसबाट 340 जना चाहिँ बाहिरिनु भएको छ र अब अरू बाँकी भएको 300 440 करिबन चाहिँ कैदीबन्दीहरू हुनुहुन्छ सेना र प्रहरीको नियन्त्रणमा र उहाँहरूलाई यो ठाउँबाट अन्यत्र चाहिँ स्थानान्तरण गरेर अहिले लगिँदैछ र यहाँ चाहिँ बस्ने अवस्था नभएको भएर उहाँहरू यहाँ बस्न चाहनेहरूलाई चाहिँ अहिले रेड क्रसको अध्यक्षज्यूसँग मेरो कुरा भयो र उहाँले चाहिँ हामीले 300 जति म्याट्रेसहरू र के के रेड क्रसबाट टेन्टहरू उपलब्ध हुन सक्छ त्यो हामी अहिले उपलब्ध गराउँदैछौँ भन्नुभएको छ। र सेनाबाट पनि, सेनाको तर्फबाट पनि त्यो उहाँहरूले आफूसँग भएको बन्दोबस्तीको सामानहरूमध्येबाट केही सामान चाहिँ यहाँ उपलब्ध गराउन तयार हुनुहुन्छ।
नेपाल प्रहरी डिल्लिबजार कारागारबाट यहाँ रहेका कैदीबन्दीहरूलाई स्थानान्तरण गर्ने काम सुरु भएको छ। यतिखेर नेपाल प्रहरीको यो भ्यानमा राखेर कैदीबन्दीहरूलाई स्थानान्तरण गर्न थालिएको छ।
कृपया त्यो आफ्नो सामान राख्दा बिस्तारै लानु होला, सामान टुटफुट नहोस्। अनि तपाईँहरू बस्दाखेरि कोचिएर बस्नुपर्ने अवस्था नआओस्। नेपाली सेना यो तपाईँहरूलाई बाध्यकारी अवस्थामा यो परेको असुविधाको लागि क्षमा प्रार्थी छ। यो असुविधा ल्याउनमा धेरै के भन्छ तपाईँहरूले बिहान गरेको गल्ती कमजोरीको पनि के त हात छ। यो बाटोमा भएको सामानहरू सबै गाडीमा राख्देऊ, कसैको पनि सामान नछुटोस्। यो अगाडिको ट्रकहरू अलिकति अगाडि मुभ गरौँ।
नाइकेले भनेपछि
यो बाटोको झोलाहरू सबै ट्रकमा राखिदेऊ। यो को त्यहाँ लडिरहेको को उठाउ, के भएको त्यो चेक गर। अगाडिको ट्रक पनि पछाडि ल्याउनुहोस्। अब अर्को एउटा थप ट्रक आउँछ, यो सबैजना धेरै नकोच यसमा।
फायर गरिसकेपछि बल्ल कैदीहरू नियन्त्रणमा आएका छन्, नत्र भने यति बेला कैदीहरू नियन्त्रणमा आइसकेको अवस्था थिएन।
अन्ततः डिल्लिबजार कारागारमा रहेका कैदीहरू, ब्लक एमा रहेका कोमा रहेका बन्दीहरू, जुन ब्लकमा उनीहरू आफैले आगो लगाएको भनेको छ र त्यो आगोलाई आगजनी भइसकेपछि यहाँ बस्ने अवस्था नभइसकेपछि नेपाल प्रहरी सशस्त्र प्रहरीको संयुक्त सुरक्षा बलले यतिखेर यहाँबाट स्थानान्तरण गरेको छ, सुरक्षित रूपमा स्थानान्तरण गरेको छ र डिल्लिबजार कारागारमा भएको यो दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ आगजनी भएको थियो, देख्न सक्नुहुन्छ। डिल्लिबजार कारागार, यहाँ एउटा गाडी पनि जलेको अवस्थामा छ। यो डिल्लिबजार कारागार हो। डिल्लिबजार कारागारको दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। यहाँभित्र यतिखेर आगो नियन्त्रणका लागि दमकल पनि छ।
र यहाँ जलेको भग्नावशेष गाडीको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। नेपाल प्रहरी पोलिस हेलिकप्टर
डिल्लिबजार कारागार
जलेको स्थिति छ। हामीले फायर फाइटर चाहिँ हामीले खोजिरहेका छौँ। फायर फाइटर
यिनीहरूले कहाँसम्म जान पाउने, कहाँसम्म जान पाउने के छ?
जेलहरूमा स्थानान्तरण गरिसकिएको अवस्था छ।
यो हो डिल्लिबजार कारागार। यहाँ आगो लागेको धुवाँ तपाईँले देखिराख्नु भएको छ।
यो डिल्लिबजार
दमकलले यतिखेर निभाउन लागेको अवस्था।
कारागार
आगो चलाएको आगो विभागले। यो डिल्लिबजार कारागार हो। यो डिल्लिबजार कारागारमा यहाँ तपाईँले देखिरहनु भएको सेतो भवनको ठिक पछाडि कैदीहरू बन्दीगृह छ। त्यहाँबाट अहिले धुवाँ जुन देखिरहनु भएको छ त्यहाँ अहिले जलिरहेको अवस्था छ र त्यो जलेको अवस्थालाई नियन्त्रणमा लिनको लागि अहिले दमकलको प्रयोग गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ कैदी बन्दीहरूले यहाँ रहेको गाडी पनि जलाएका थिए, आफैले आगो लगाएका थिए। अरू सबै बन्दीगृहबाट कैदीहरू निस्किने भएको, फरार भएको अवस्थामा आफू पनि फरार हुने प्रयासमा रहेको र आफू सुत्ने यो उनीहरूको बेड यहाँ देख्न सकिन्छ भग्नावशेष रूपमा जलेर नष्ट भएको छ। यस्तो अवस्था भइसकेपछि यहाँ बस्ने अवस्था नभइसकेपछि यहाँका कैदीबन्दीहरूलाई नेपाली सेना र नेपाल प्रहरीको संयुक्त प्रयासले यतिखेर स्थानान्तरण गरिएको छ। यहाँका झ्याल ढोका सिसा सबै फोरिएका छन्। यहाँ एकदम ध्वस्त भएको छ। जसरी बाहिर ध्वस्त भएको छ त्यसरी यो बन्दीगृह पनि ध्वस्त भएको छ। कारागार परिसर हो। यहाँनिर दमकल आएर यतिखेर आगो नियन्त्रण हुने काम भइरहेको छ। कैदीबन्दीहरू बस्ने उनीहरूको आफ्नै खाट आफैले जलाएर यहाँ बस्न नसक्ने अवस्था भइसकेपछि बन्दीहरूलाई यतिखेर स्थानान्तरण गरिएको छ।